बस्बे चाहिँ हिर्काजी साउ हो, तपाईँहरूकै हिर्काजी स्वतन्त्र उम्मेदवारबाट जितेको नेता। अब पहिला जित्ने बेलामा सबैतिरबाट हाई हाई थियो, अब अहिले जितिसकेपछि भने जस्तो काम गर्न सकेका छैन, जनताहरूले बाई बाई गर्लान् कि भन्ने पो डर लागिरहेछ भनेको। अब आउनु त राम्रै काम गर्छु भनेर आएको नि, देश विकास गर्छु, जनतालाई सुख शान्ति दिन्छु भनेर आएको, तर के मिलेन मिलेन भनेको, नराम्रोमा पो पार्छन् कि क्या हो। अब पहिला चुनाव टाकातिर जनताको कति सपोर्ट थियो, सबैतिरबाट हाई हाई थियो, काम गर्दै जाँदाखेरि कता तालमेल मिलेन मिलेन भनेको, चारैतिरबाट दबाब आइरहेछ अहिले त। हुन त यो क्षेत्रमा म नयाँ भएर पनि हो कि के गर्ने होला त? आफ्नो बारेमा सामाजिक सञ्जाल मार्फत जनताहरूलाई जानकारी गराउँ, सुसूचित गराउँ भनेर त्यो केजाति अफ नेपाललाई थोरै बजेट जम्मा 1 करोड रुपियाँ छुट्याएको। अहिले त सारा जनताहरू मेरै बारेमा क्याउ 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 गरिरहेछ भनेको। अब हेर्नुहोस्, राम्रो समाचारको लागि 1 करोड खर्च गरिरहेको आएन, त्यसैले नराम्रो बनाएर जताततै मेरै चर्चा छ भनेको। फेसबुक खोले पनि मेरै, युट्युब खोले पनि मेरै चर्चा छ, अझ टिकटकमा सम्म पनि मेरै चर्चा छ भनेको। राम्रो कुराको लागि मात्रै हो खर्च गर्नुपर्ने, नराम्रो कुरालाई खर्च गर्नु पर्दैन। यो कुरा त तपाईँहरूलाई पनि थाहा छ नि। ल तपाईँहरू आफै भन्नुहोस् त, यस्तो बेलामा म के गर्ने होला? अब चुनावको बेलामा यो देशको वेशभूषा, भाषा, कला, संस्कृति बचाउँछु भनेर जितेको, त्यसो भनेर जितिसकेपछि त काम पनि त गर्नु पर्यो नि। कलाको सम्मान गरौँ भनेर एकजना गायकको शालिग आफ्नै लगानीमा बनाउँछु भन्दा पनि यही कुराको विरोध आइरहेछ भनेको। होइन, यो नेता हुनु भनेको खालि विवादमा आउनु र गाली खानु मात्रै हो कि क्या हो? अब काठमाडौँमा म स्वतन्त्रको नेता, मेरो पनि विरोध आइरहेको छ। उता पूर्वमा मेरो साथीले पनि राम्रो काम गर्यो भनेर विरोध आइरहेको छ भनेको। त्यो राजनीतिक दलका नेता तथा कार्यकर्ताले हामी स्वतन्त्रलाई हेप्या हो कि क्या हो? तर हामी कुनै पनि दलका नेता तथा कार्यकर्ताले ठर्काएर ठर्किने खालको मान्छे होइन। हामीलाई पुरै 3 करोड जनताको साथ छ। यही समसामयिक विषयमा इन्टरभ्यू लिने भनेर सरापी युट्युब च्यानलबाट एकजना पत्रकार आउँछु भन्थ्यो, कहाँ आइपुग्यो कुन्नी। पछि त्यसलाई इन्टरभ्यू चाहिँ कसरी दिने होला?
नमस्कार आदरणीय दर्शकवृन्दहरू, यहाँलाई सरापी अनलाइन टिभीमा हार्दिक स्वागत छ। म यहाँहरूकै सिपालु पत्रकार सरापी। यहाँहरूलाई आज म यस्तो नेतासँग भेट गराउँदैछु जसको नाम र काम दुवै एकदमै प्रख्यात छ। बाँकी कुरा उहाँसँगै गरौँ। आउनुहोस्। हिर्काजीज्यू, तपाईँलाई यो सरापी अनलाइन टिभीको यो द रिसानी माफ शोमा हार्दिक स्वागत छ।
धन्यवाद पत्रकारज्यू, धन्यवाद।
तपाईँ स्वतन्त्रबाट चुनाव जितेको नेता,
त्यो त सबैलाई थाहा छ नि भने आएको
जनताको लागि राम्रो काम गर्छु, देश विकास गर्छु भनेर राजनीतिमा लागेको नेता होइन त?
हो नि।
तर पछिल्लो टाइम तपाईँको एकदमै आलोचनाहरू होइन, चर्चा परिचर्चाहरू भइरहेछ। खासमा तपाईँले जनताको लागि राम्रो काम गर्नु नसकेर हो या तपाईँलाई चर्चित हुन मन लाग्यो सब गरिरहनु भएको
पत्रकारज्यू, सुरुमा यस्तो प्रश्न नसोध्नुहोस् त। म त स्वतन्त्रबाट चुनाव लडेर जितेर आएको नेता हो, यो त स्वतन्त्रबाट जितेको नेता हो भनेर हेपेर चेपेर प्रश्न नगर्नुहोस्। तपाईँले प्रश्न गरेको मिलेन, सुधार्नुहोस्।
छ? सरी नेताज्यू, अब तपाईँलाई म एकदम सिधा र सरल भाषामा प्रश्न सोध्छु। तपाईँलाई काम गर्न दिएन कि तपाईँले काम गर्न सक्नु भएन?
पछि तपाईँले कस्तो प्रश्न गर्नुभएको पत्रकारज्यू? काम भएन अरे। ल अब म आएकैसम्म 2-3 महिना भयो, काम गर्न टाइम लाग्छ नि। त्यसमाथि मैले फोहोरको व्यवस्थापन गरेकै छु। कला संस्कृतिलाई बचाउनु पर्यो भनेर गायकको शालिग बनाउन सरकारको पैसा होइन, आफैले 20 लाख रुपियाँ लगानी गरेर बनाउँछु भनेकै छु। आफ्नो बारेमा राम्रो राम्रो समाचारहरू हो जनता सामु पुर्याइदिनु भनेर केजाति अफ नेपाललाई जम्मा जम्मा 1 करोड रुपियाँ छुट्याएको छु। ल तपाईँ आफै भन्नुहोस् त पत्रकारज्यू, के यो राम्रो काम होइन? अरू नेताहरूले चुनाव जित्ने बित्तिकै करोडौँको बिजनेस गर्दा पनि हुने, आएको बजेट जति सबै गलङ मलङ पार्दा पनि हुने, विदेश भ्रमण जान पनि हुने, फेरि आफू एक्लै गए पनि हुन्थ्यो नि, नाता गोटा परिवार 60-70 जना लिएर जान पनि हुने। मैले के गल्ती गरेँ? यो देशको सर्जक एउटा गायकको शालिग त्यो पनि आफ्नै पैसाले बनाउँछु भन्दा किन यत्रो विरोध?
अनि नेताज्यू, त्यत्रो एक एक करोड रुपियाँ पैसा आफ्नो प्रचार प्रसारको लागि खर्च गर्नुभन्दा बरु त्यो 1 करोड रुपियाँ पैसा गरिब जनताहरूको स्वास्थ्य, शिक्षा, रोजगारीमा लगाएको भए त तपाईँ त्यसै चर्चित भइहाल्नुहुन्थ्यो नि।
म भनेको हिर्काजी साउ, हिर्काजी साउ भनेको काठमाडौँको नेता हो, पूर्वको नेता जस्तो होइन। घर घरमा पानी लगिदिने, फोहोरबाट बिजुली निकाल्ने, साबेल हम्मर लिएर आफै जनतासम्म कुद्ने, त्यत्रो राम्रो जीप हुँदा हुँदै मोटरसाइकल चढेर हिँड्ने नेता होइन म। दिनरात नभनिकन काम गर्न थाल्यो भने यसले अर्काको सिको गर्यो भनेर मलाई हेप्न थालिहाल्छ नि।
फेरि स्वतन्त्रबाट उठेको मान्छे, यसको भिजन त केही पनि रहन्छ भनेर हेप्छन् नि।
अरूले गरेको राम्रो कामलाई राम्रो भनेर त्यो राम्रो कामलाई आत्मसात गरेर आफूले पनि त्यस्तै गर्दा हुँदैन नेताज्यू।
होइन पत्रकारज्यू, के मैले राम्रो काम गरेको छैन र भनेको? अब सर्जकको शालिग बनाउँछु भनेको काम नराम्रो हो र?
ठिक छ नेताज्यू, तपाईँले एउटा सर्जक तथा गायकको शालिग बनाउन खोज्नुभयो, त्यो एकदमै राम्रो सराहनीय काम हो। तर जुन गायकको तपाईँले शालिग बनाउन खोज्दै हुनुहुन्छ नि, त्यो गायकले गाएको गीत त हाम्रो नेपालको कला संस्कृतिभित्र पर्दैन नि त नेताज्यू। यस्ता खालका गीत सङ्गीतबाट हाम्रो समाजमा कस्तो असर पर्छ? यो छाडा गीत सङ्गीतबाट हाम्रा बालबच्चाले कस्तो पाठ सिक्ने नेताज्यू?
राम्रो पाठ सिक्छन् नि, मोडर्न हुन सिक्छन्, अन्य देशको कला संस्कृतिसँग घुलमेल हुन सिक्छन्। के यो नराम्रो काम हो त? तपाईँ आफै भन्नुहोस् त। होइन, हामीले यति राम्रो काम गर्दा गर्दै पनि जनताहरूले उल्टै हामीलाई गाली गर्छन् किन? पत्रकारज्यू, एउटा कुरो सुन्नुहोस् त।
भनिदिनुहोस् नेताज्यू, प्रत्यक्ष रूपमा जनतालाई भनिदिनुहोस्, हामीलाई अहिले देश विदेशबाट लाखौँ लाख जनताले हेरिरहेका छन्। अनि नेताज्यू, एउटा कुरो तपाईँलाई थाहा छ, तपाईँको कार्यकक्षबाट सीसीटीभी फुटेजै गायब छ र नि, किन हो?
अब मेरो कार्यकक्षबाट सीसीटीभी फुटेज हराओस् कि नहराओस् तपाईँलाई के मतलब हँ? अनि मैले के के कुराहरू गोप्य राख्न पनि नपाउने?
तपाईँले आफ्नो कुराहरू गोप्य राख्नु पर्यो भन्दैमा एउटा सार्वजनिक पद धारण गरेको मान्छेले यस्तो कुरा गर्नु त सुहाएन नि नेताज्यू।
अहिले मट्या छ पत्रकारज्यू पनि धेरै गर्नुहुन्छ भने आएको। पहिला तपाईँको काम के हो त्यो छिटो सक्नुहोस्। पत्रकारज्यू, तपाईँसँग मेरो एउटा विशेष कुरा छ। अब यो क्यामेरा बन्द गरिदिनुहोस्।
Thank you so much नेताज्यू, समय र समाजको लागि यतिन्जेलसम्म यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई हृदयदेखि नै आभार प्रकट गर्दै सरापी अनलाइन टिभीको यो द रिसानी माफ सोबाट अहिलेलाई बिदा हुन चाहन्छौँ। अर्को हप्ता फेरि भेटौँला। हस्त नमस्ते। लु अब भन्नुहोस् नेताज्यू, तपाईँको हालखबर के छ?
अब हालखबर त के हुनु नि पत्रकारज्यू, कुरो त्यही हो बुझे भएको। पछि क यो चाहिँ तपाईँलाई खर्च। अघि मैले इन्टरभ्यूको क्रममा केही तलमाथि बोलेको भए छाँटकाँट गरेर मात्रै हाल्नु, सबै नहाल्नु नि। ल, केही समस्या पऱ्यो भने भन्नुहोस्, म झर्दैछु।
यो भिडियो ट्रेन्डिङ नम्बर 1मै आयो गाँठी।
अहिले चाहिँ म गएँ, अर्को पनि मिटिङ छ बाहिर। ल, कुरो त्यही हो है त।
यो भिडियोले चाहिँ युट्युबबाट राम्रैसँग पैसा कमाउने छाँटकाँट देखियो।
केही समस्या पऱ्यो भने भन्नुहोस्, म झर्दैछु। केही समस्या पऱ्यो भने भन्नुहोस्, म झर्दैछु।
अब यता पैसा कमाउने छाँटकाँट त देखियो, उता नेताको जिन्दगी भने नराम्रैसँग सेकियो।
केही समस्या पऱ्यो भने भन्नुहोस्, म झर्दैछु। केही समस्या पऱ्यो भने भन्नुहोस्। टिसीको डाँकाले फसाइहालेछ नि भने आएको। आफ्नै खल्तीको पत्रकार भनेर सबै कुरा खोले, कुरा मात्रै खोले हो र भने आएको। खाजा खान दिएँ, उल्टो पैसा पनि दिएँ, एउटै एडिट नगरी जस्तोको तस्तै लाइभ जस्तै हाल्दैछ भने आएको। एडिट त गरेछ, आफूले पैसा दिएको मात्रै गरेछ असटीले।
ओ क्यामेराम्यान, के लाटोले पापा हेर्दा जस्तो हेरेर भने? क्यामेरा अन गर, क्यामेरा अन गर। भयो। आदरणीय दर्शकवृन्दहरू, हाम्रो देशका चुनाव जितेका केही नेताहरूको देख्नुभयो नि अवस्था, यो अवस्था तपाईँहरू के भन्न चाहनुहुन्छ?
यो असटीले त मेरो राजनीतिक करियरै ध्वस्त बनाउने भयो। यसलाई म छोडिनँ। फोन पनि कहाँ गयो, के रहेछ?
लो नेताको फोन आयो त। ए नेताको फोन आयो है। अब नेताले के भन्छ तपाईँहरूले पनि राम्रोसँग सुन्नुहोस् है। हेलो नेताज्यू,
ए पत्रकार डाँका, तँलाई मैले एडिट गरेर राम्रो राम्रो मात्रै हाल भनेर त्यत्रो पैसा दिएको होइन, कसरी फसाइ छैन मलाई।
नेताज्यू मुख सम्हालेर बोल्नुहोस्। हामी पत्रकार भनेको तपाईँहरू नेताको मात्र होइन, हामी कुनै पनि नेताको पकेटको पत्रकार बन्दैनौँ। याद गर्नुहोस्, हामी देश र जनताको पक्षमा बोल्छौँ।
धेरै ठुलो कुरो नगर। तिमी जस्तो दुई कौरीको पत्रकारलाई कसरी ठिक पार्नुपर्छ भन्ने कुरा मलाई पनि राम्रोसँग थाहा छ।
नेताज्यू, तपाईँले मलाई सिद्ध्याउने होइन, तपाईँ आफै सिद्धिसक्नुभयो।
म सिद्धिएको छैन भयो, अब तिमी चाहिँ सिद्धियो हेर। तिम्रै ठाउँबाट तिमीलाई हराउन सकेन भने म यो देशको सच्चा नेता होइन।
नेताज्यू, तपाईँ मुख सम्हालेर बोल्नुहोस्, तपाईँ बढी बोल्दै हुनुहुन्छ। तपाईँको अहिले यो बोलिरहेको कुरो पनि मैले रेकर्ड गरेर राखेको छु। अब यो रेकर्ड गरेको चिजलाई म भिडियो बनाएर भाइरल बनाइदिन्छु।
तेरिका योसँग केही बोल्नुभन्दा त चुपचाप बस्नु नै ठिक छ भने आएको।
आफू बच्नको लागि रेकर्डै नगरिकन रेकर्ड गरेको छु भनिदिएको त नेताले फोन काटिहाल्यो नि।
के गर्नु हजुर, नेता हुन पनि साह्रै गाह्रो। आफन्तलाई बचाउन आफै हिँड्यो, आज आफूले आफैलाई बचाउँछु भनेको जिब्रो चिप्ल्यो। यस्तै छ हजुर नेताहरूको टाल।
यति नगरेर त नेताले गाली गर्ने नछोड्ने भइहाल्यो, अनि के गर्नु? आफूले पनि त आफ्नो पेसालाई जोगाउनु परेन।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, रस पठाल्नु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला।
कृपावादलाई उखेलेर फाल्छौँ, च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानी माफ।
रिसानी माफ।